दर्शकबिन, आजको भिडियोमा कुरा गर्नेछौँ कान्छी सिरियलका कलाकारहरू एक महिनामा कति कमाउँछन् त। धेरैलाई जान्ने इच्छा होला आखिर कलाकारहरूले एक महिनामा कति कमाउँछन् त भन्ने कुरा। आजको भिडियोबाट तपाईले जानकारी पाउनुहुनेछ कान्छी सिरियलका 10 जना कलाकारहरूको एक महिनाको कमाइबारे। दर्शकबिन, सुरुवात गरौँ नम्बर 10 बाटै। नम्बर 10 आहना खड्का। कान्छीकी छोरीको रूपमा अभिनय गर्दै आइरहनुभएकी सानी नानीको वास्तविक नाम हो आहना खड्का। सुरुवाती अवस्थामा भुन्टीमा समेत अभिनय गरिसकेकी छिन्। कान्छी सिरियलमा कान्छी कलाकारको रूपमा हामी उहाँलाई लिन सक्छौँ। उहाँको पारिवारिक अवस्थाको कुरा गर्ने हो भने उहाँको परिवारमा बुबा र आमा हुनुहुन्छ, तर आमाको स्वास्थ्य समस्याको कारण विगत लामो समयदेखि हस्पिटलमै बस्दै आइरहनु भएको छ। सानी नानीको अभिनय लाखौँ दर्शकहरूले मन पराइदिनु भएको छ। दर्शकबिन, तपाईँलाई पनि लाग्न सक्छ यति सानी नानीले कति पैसा कमाउँछिन् होला त एक महिनामा भनेर। दर्शकबिन, उहाँले प्रति महिना 20,000 देखि 35,000 कमाउनुहुन्छ। नम्बर 9 सन्देश नेउपाने। कान्छीको भाइको अभिनय गर्दै आउनुभएका कलाकार हुन् सन्देश नेउपाने। विभिन्न म्युजिक भिडियो र एडहरूमा समेत काम गरिसकेका सन्देश पछिल्लो समय भने हामी कान्छीमा मात्रै देख्दै आइरहेका छौँ। दर्शकबिन, सन्देश नेउपाने कलाकार साथै बिजनेसम्यान सन्तोष नेउपानेका छोरा हुन्। कान्छीका भाइ अर्थात् सन्देश नेउपाने प्रति महिना 25,000 देखि 40,000 कमाउनुहुन्छ। नम्बर 8 रमा थपलिया। कान्छीकी आमाको भूमिका खेल्दै आउनुभएकी कान्छीकी आमाको वास्तविक नाम हो रमा थपलिया। फिल्म, म्युजिक भिडियो, टेलिसिरियलमा अभिनय प्रस्तुत गरिसकेकी छिन्। पछिल्लो समय कान्छी, बुहारी लगायत अन्य टेलिश्रृङ्खलामा अभिनय गर्दै आउनुभएको छ। उहाँले प्रति महिना 50,000 देखि 75,000सम्म कमाउनुहुन्छ। नम्बर 7 रामचन्द्र अधिकारी। कान्छीको बुबाको भूमिका खेल्दै आउनुभएका कलाकार हुन् रामचन्द्र अधिकारी। Hindi film, Hindi teleserial, Nepali film, Nepali teleserial, music भिडियोमा समेत आफ्नो अभिनय प्रस्तुत गरिसकेका छन्। 200 भन्दा बढी नेपाली फिल्म, 50 भन्दा बढी नेपाली टेलिश्रृङ्खलामा उनले आफ्नो अभिनयलाई प्रस्तुत गरिसकेका छन्। दर्शकबिन, पछिल्लो समय भने चर्चित सिरियल मेरी बादशाही, बुहारी, कान्छी लगायत अन्य टेलिसिरियलमा अभिनय गर्दै आउनुभएको छ। उहाँले प्रति महिना 60,000 देखि 80,000सम्म कमाउनुहुन्छ। नम्बर 6 शिवहरि आचार्य। कान्छी सिरियलमा सागर सर र भुन्टी सिरियलमा मुकुलीको बुबाको भूमिका खेल्दै आउनुभएका कलाकार हुन् शिवहरि आचार्य। विभिन्न फिल्म, टेलिसिरियलहरूमा आफ्नो अभिनयलाई प्रस्तुत गरिसकेका छन्। पछिल्लो समय भने गोलमाल, कान्छी, भुन्टी लगायत अन्य टेलिश्रृङ्खलाहरूमा पनि फ्याट्टफुट्ट हामी उहाँलाई देख्न सक्छौँ। दर्शकबिन, उहाँले प्रति महिना 60,000 देखि 75,000सम्म कमाउनुहुन्छ। नम्बर 5 सागर गौतम। कान्छी सिरियलमा कान्छीको प्रेमीको भूमिकामा आफ्नो अभिनय प्रस्तुत गरिरहेका कलाकार हुन् सागर गौतम। उहाँ पेसाले क्यामराम्यान, फोटोग्राफर साथै कलाकार हुन्। भुन्टी सिरियलमा छायाङ्कनको काम समेत गर्दै आइरहेका छन्। विभिन्न म्युजिक भिडियोहरू लगायत टेलिसिरियलमा क्यामराम्यानको काम पनि गरिसकेका छन्। उहाँले अभिनय भने कान्छी सिरियलमा मात्रै गर्दै आइरहनु भएको छ। दर्शकबिन, उहाँले प्रति महिना 60,000 देखि 90,000सम्म कमाउनुहुन्छ। नम्बर 4 रिता शिवाकोटी। कान्छी सिरियलमा कान्छीको भाउजूको अभिनय गर्दै आउनुभएकी कलाकार हुन् रिता शिवाकोटी। उनी फ्युचर होप नेपाल बाल आश्रम सञ्चालन गर्दै आइरहेकी छिन्। पछिल्लो समय अत्तिभो, भुन्टी, कान्छी लगायत फ्याट्टेफुट्ट अन्य टेलिश्रृङ्खलामा समेत अभिनय गर्दै आइरहेकी छिन्। उहाँले प्रति महिना 70,000 देखि 1 लाखसम्म कमाउनुहुन्छ। नम्बर 3 सन्तोष नेउपाने। कान्छीको दाईको भूमिका खेल्दै आउनुभएका कलाकार हुन् सन्तोष नेउपाने। भुन्टी सिरियलमा सन्तोष सर र कान्छी सिरियलमा कान्छीको दाईको भूमिकामा हामी उहाँलाई देख्न सक्छौँ। उहाँ शिवज्योति अटो सेन्टरका एमडी समेत हुन्। उहाँले कलाकारिता भन्दा पनि बिजनेसबाट कमाउँदै आइरहेका छन्। उहाँले प्रति महिना 2 लाखदेखि 3 लाखसम्म कमाउनुहुन्छ। नम्बर 2 कान्छी सिरियलका अन्य कलाकारहरू। दर्शकबिन, कान्छी सिरियलमा थुप्रै कलाकारहरूलाई देखेका हुन्छौँ। मैले नाम नलिएका कलाकारहरू पनि कान्छी सिरियलमा धेरै छन्। उहाँले कति कमाउँछन् त? दर्शकबिन, कहिलेकाहीँ देखिने कलाकारहरूले प्रति एपिसोड 5,000 देखि 10,000सम्म कमाउँछन्। नम्बर 1 आशा खड्का। कान्छी सिरियलकी प्रमुख पात्र हुन् आशा खड्का। कान्छी, भुन्टी दुवै टेलिश्रृङ्खलाकी लेखक, निर्देशक साथै प्रमुख पात्रको रूपमा हामी उहाँलाई लिन्छौँ। म्युजिक भिडियो, टेलिसिरियलमा काम गरिसकेकी आशा खड्का पछिल्लो समय कान्छी र भुन्टीमा व्यस्त छिन्। उहाँले कान्छी र भुन्टीलाई आफ्नो युट्युब च्यानलबाट प्रसारण गरेको पाइन्छ। उहाँले प्रति महिना 3 लाखदेखि 6 लाख कमाउनुहुन्छ।